मान्छेहरूले के के भनेर कमेन्टहरू गरेको थियो, के अरे तिमीहरू पहिला एक्टिङ गर्न सिक्नु अनि त्यसपछि पो भ्यानिटीको कुरा गर्ने यस्तो उस्तो भन्छ।
I tell you समथिङ, जसले कमेन्ट गर्नुहुन्छ सायद उहाँलाई ल आऊ क्यामेरा अगाडि लिएर ल एक्टिङ गर भन्यो भने उहाँले के गर्नै सक्नुहुन्न, उहाँकै पसिना आउँछ होला। सो I think कमेन्ट्सहरूलाई चाहिँ सिरियसली लिनु चाहिँ हुँदैन।
त्यसो भए त पहिला भ्यानिटी भ्यान आओस् अनि एक्टिङ गर्छु नि त।
सही हो, सही हो।
होइन, त्यो नि त भन्न पाएन त हामीले।
होइन, तर केटीहरू अब केटा र केटी भन्दा पनि हुँदैन।
त्यस्तो कन्डिसन चाहिने के के न उसैले किनेर ल्याइदिनु जस्तो कि फेरि जे पाए त्यही।
अँ ओ होइन त।
मलाई त मन पर्दैन यस्तो कुराहरू। रिस उठ्दो हुनुपर्छ हो नि त।
हो, किनभने केटीहरूलाई एकदमै धेरै नै चाहिन्छ because युटिआईदेखि लिएर अब पिरियड साइकलहरूको थाहै नै हुँदैन के हुन्छ कस्तो हुन्छ भनेर।
ल अलिकति प्राइभेसी हुन्छ अनि कति धेरै प्रब्लम हुन्छ अनि
अनि कस्तो कस्तो ठाउँहरूमा चाहिँ गएर सुट गर्नु परिरहेको हुन्छ नि त।
पर्दा हुन्छ, एकदमै गाह्रो हुन्छ।
हो, म त झन् यो एक वर्ष है काठमाडौँ बसेकै छैन कि, म यति ट्राभल गर्छु, स्पेसली पश्चिम पार्ट होइन, पश्चिममा त अझै अझै इम्प्रुभ हुन बाँकी नै छ नि त कति धेरै कुराहरू। अनि बेसिक जस्तै कुन पहाडमा गएको छ होइन, वासरुम छैन, कसैको घरमा गएर रिक्वेस्ट गरेर जानुपर्छ चर्पी युज गर्न होइन।
उम्, उम्,
अब त्यहाँ के हुँदो रहेछ भने आर्ट डिपार्टमेन्ट अथवा त्यहीँको स्पट बोयहरूले चाहिँ फिल्ममा एउटा यस्तो कालो कपडाले बेरेर बनाउनुहुन्छ, अनि त्यो ठाउँमा एन्टायर क्रुले त्यही युज गर्यो होइन।
कपडा
अनि त्यो पनि अब हावा आयो भने उडाएर लग्ला
उडाएर लिएर जान्छ।
उडाएर लग्यो।
जस्तो टोइलेट हुन्छ होइन, त्यो पनि अब बाँस र कपडाले बनाएको होइन।
उम्,
सो यस्तो यस्तो सोच्दा चाहिँ बरु भ्यानिटी भ्यान होइन भए हुन्थ्यो, किनभने त्यो हाम्रो लागि एउटा लग्जरीको हिसाबले होइन कि एउटा बेसिक निड हो क्या त्यो चाहिँ, किन स्पेसली फर एक्ट्रेसेस होइन, जसलाई चाहिँ अब हामी फिमेलहरूलाई त गाह्रो हुन्छ।
होइन, बेसिक निड हो के त्यो चाहिँ। हो नि।
ल त्यो पहाडमा नाचिरहेको छ अरे, पिरियड भयो भने कहाँ जाने सेनिटरी प्याड खोज्न ओर चेन्ज गर्न ओर वासरुमै जानु पऱ्यो भने, स्मल थिङ्स लाइक that चाहिँ एकदमै नै हामी धेरै ल्याक गर्छ।
उम्,
अनि अस्ति भर्खरै एउटा दिल्लीबाट मैले इन्डियनसँग पडकास्ट गर्न मौका पाएको थिएँ, अनि उहाँले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लुप होलहरू के के हो भन न भन्नुभयो कि क्वेसन। अनि मैले सबै पोजिटिभै छ कि नेगेटिभ कुरै छैन। नेगेटिभ भनेको कमेन्ट्समा ब्याड एक्टिङ भनेर आउँछ त्यही होला भन् जस्तो मनमा नै लागिरहेको थियो होइन। मलाई त मैले जोइन गरेदेखि मलाई सबै पोजिटिभ लागिरहेको छ, तर एउटा मात्रै कुरा के हो भने बेसिक निड जुन हुन्छ नि,
अँ,
उम्,
vanity van or washroom, vanity van भन्दा पनि एक स्टेप माथि त वासरुम के, किनभने कहाँ कहाँ जानुपर्छ
त्यस्तो luxurious हुनु परेन।
उम्,
सुटिङको लागि।
उम्, उम्।
सो त्यो वासरुमको व्यवस्था ओर सुटिङ क्रुले नै पहिला नै प्लान गरेर यो ठाउँ यस्तो विकट लोकेसनमा हामीले गरिरहेछ भने यतिको वासरुम हुनुपर्छ, मेललाई छुट्टै फिमेललाई छुट्टै भनेर त्यो वासरुम पहिला नै सेटअप गरेर त्यहाँ गएर अगाडि नै बनाएर राख्यो भने चाहिँ not just हामी एक्टर्स तर टेक्निसियनदेखि लिएर सबै एन्टायर क्रुलाई चाहिँ धेरै सजिलो हुन्थ्यो कि यो कुरा चाहिँ।
उम्।
हो।